मैले यति माया गरेर विश्वास गरेर यति सानो उमेरमा त्यसरी आएको मान्छेले मलाई केही सोचेर केही पनि नसोचेर छोडेर जान्छ भने ठिक छ, मेरो लागि मऱ्यो भनेर मैले माया नै मारेर काममा गयो, सबैको अगाडि हाँस्यो नाच्यो होइन, गीत गायो, केही छैन जस्तो देखायो। तर जब घरमा आउँछु भर्याङदेखि नै मलाई एकदम भट्कन छोड्छ कि अब आफ्नो भन्ने कोही पनि छैन होइन, बाहिर त देखाउनु भएन, घर गयो सबै कुराहरू दिमागमा खेल्छ, निन्द्रै लाग्दैन कि। हदभन्दा बढी ज्यान दिएर प्राण दिएर गर्छ कि त्यो मान्छे चाहे नराम्रो होस् चाहे गरिब होस् चाहे जेसुकै होस्, जब कोही मान्छे उसलाई मनपर्छ माया गर्छ भने प्राण दिएर हदभन्दा बढी आत्मादेखि माया गरेको हुन्छ उसले। केटी लिएर गएको थाहा पाएर पनि मैले के अरे आउनु, मान्छेबाट गल्ती हुन्छ, बच्चा छ बच्चाको लागि भयो भने यस्तो नगर्नु, मेरो कोही पनि छैन भन्दाखेरि उसले कन्ट्याक्ट बिन भएर मोबाइल स्विच अफ गरेर इन्डियातिर भागेछ होइन। त्यो उरुसको दबाई हुन्छ नि, त्यो उरुसको दबाई खाएर त्यो भमिट गरेछु कि हस्पिटलमा पुगेछु। हेर्ने नजर नै फरक हुन्छ नि दाइ, अगाडि पो भन्दैनन् होइन, पछाडि त कुरा काट्छन् नि त। घरबार बिग्रेर बसिसकेपछि मैले भने नि दाइ, केटी मान्छेको जिन्दगी श्रीमान राम्रो पऱ्यो भने श्रीमानको हातमा हुन्छ, नराम्रो पऱ्यो भने चाहिँ नर्क नै हो। एउटा केटी मान्छेले बिहे भएर छुटिसकेपछि उसको जिन्दगीमा त दाग लाग्यो नि त, यो त बिहे भएर छुट्यो अरे। जस्तो सुकै सङ्घर्ष गर्न परोस्, जस्तो सुकै परिस्थिति आओस्, मान्छे बाँच्नुपर्छ। जतिसुकै दुःख होस्, जस्तो सुकै जे परोस्, म बाँच्छु, म गर्छु, म लड्छु यो समाजसँग। जतिचोटि गिराउँछ म उठेर फेरि लड्छु, जतिचोटि जिन्दगीले लडाउँछ मलाई म फेरि उठ्छु।
सबै खबर एकै ठाउँमा, हेर्ने खबर मिडिया हाउस प्राइभेट लिमिटेड।
नमस्ते अनि स्वागत छ यहाँलाई।
नमस्ते हजुरलाई।
सन्चै हुनुहुन्छ?
सन्चै हजुर, सन्चै हुनुहुन्छ?
हजुरको नाम? सन्चै छु हजुर।
मेरो आरोही, अनि पोखरादेखि आएको।
हजुर।
हजुरको मैले पोडकास्टहरू टिकटकमा हेरिरहेको थिएँ, अनि मेरो साथी रियाले अस्ति आएर पोडकास्ट दिएको रहेछ, अनि आयुष भाइले पनि दिदी तपाईँले नि जानु न त्यहाँ भन्नुभयो, अनि मलाई नि आउनु मन लाग्यो।
हजुर।
अनि हजुर
है, पोखरामा बस्नुहुन्छ, गायिका पनि हुनुहुन्छ के अरे?
हजुर हजुर।
गीत सङ्गीत क्षेत्र कतिको फापेको छ आरोहीजीलाई?
खै अब फापेको भनौँ भने केही पनि राम्रो भएको छैन, नफापेको भनौँ भने अब मेरो बाँच्ने आधार, गरेर खाने एउटा बाटो, मेरो बाध्यता नै यही भएको छ।
है,
हजुर।
गीत सङ्गीत के हो हजुरको लागि?
गीत सङ्गीत चाहिँ जसरी सोचे त्यस्तै मान्छेले होइन, कसैले अब स्याडमा छ भने स्याड सङ सुनेर उसले मेरै लागि लेखेको भन्छ होइन। सङ्गीत भनेको यस्तो चिज हो जसले मान्छेलाई जिउन पनि सिकाउँछ अनि मर्न पनि बाध्य गराउँछ कि कुनै कुनै शब्दहरूले मन छुन्छ नि त।
गीत सङ्गीत एउटा प्राणै हो भनेर जिउनु भएको छैन?
मेरो लागि त बाँच्ने आधारै भएको छ। अब सुरुमा चाहिँ यो मेरो बाध्यता थियो होइन, गीत सङ्गीतमा लागेर मैले बाँच्नुपर्ने, मेरो बच्चा पाल्नुपर्ने एउटा बाध्यता थियो। अहिले चाहिँ म यसकै लागि जिउँछु, म यसमै केही गर्छु भन्ने मेरो प्राणै भएको छ। अनि
अलिकति फर्क्यौँ, हजुरले जुन कुरा भन्नुभयो, गीत सङ्गीत मेरो एउटा बाध्यता थियो, मेरो बच्चाहरू पाल्नुपर्ने अवस्था, त्यो बिना मैले बालबच्चा पाल्न सक्दैन थिएँ भन्दै गर्दाखेरि
हजुर हजुर हजुर
के बाध्यता थियो आरोहीलाई त्यस्तो?
हजुर मेरो चाहिँ
विवाहित हुनुहुन्छ होइन?
हजुर
बच्चा बच्ची भयो भने त स्वत विवाह नै विवाहितै हुनु पऱ्यो नि त।
छोरी छ 12 वर्षको। अनि मेरो चाहिँ सानो उमेरमै बिहे भएको, अनि त्यसपछि सानो उमेरमै बच्चा भयो, 17 वर्षमा बिहे भयो, 18 वर्षमा छोरी भयो।
ए
त्यसपछि श्रीमानले छोडेर जानुभयो। छोडेपछि मैले त्यतिखेर चाहिँ बाध्यताले नै मैले त्यो बच्चालाई पाल्नु पनि छ, हेर्नु पनि छ, उसलाई हुर्काउनु पनि छ, अनि अरू काम गरौँ भने मैले त्यतिखेर धेरै जबहरू खोजेँ होइन, पार्लरतिर, पसलतिर धेरै जबहरू खोजेँ। अनि जब खोज्दाखेरि कस्तो भयो भने के अरे बच्चालाई टाइम दिन नमिल्ने कि। अब बच्चालाई त 3 वर्षको बच्चा छ, उसको गुमुरदेखि लिएर सबै कुरा स्याहार्नु पर्ने हुन्छ, उसलाई खुवाउनु पर्ने हुन्छ, हेर्नुपर्ने हुन्छ। अनि जबमा जाँदाखेरि उसलाई कहाँ छोड्ने, कोसँग छोड्ने। अनि मेरो एउटा साथीले चाहिँ तिमीलाई गाउन नाच्न आउँछ, तिमी दोहोरीमा गर भनेर दोहोरीमा लगाइदियो। अनि त्यहाँको माहौल, त्यहाँको मान्छेहरू एकदमै मलाई पहिला सुरुमा चाहिँ डर लाग्थ्यो कि म एकदम पहिल्यैदेखि एकदम साई टाइपको, कोहीसँग नबोल्ने, कसैसँग नजिक नहुने, खुल्न डराउने, सानै बच्चादेखि त्यस्तो थिएँ नि त। 4 वर्षको हुँदाखेरि मेरो आमा बित्नु भएको अरे, आमाको त फेस पनि थाहा छैन। बाबा त्यस्तै अब रक्सी खाने त्यस्तै हुनुहुन्थ्यो, कराउने, अब खै के भएको हामीलाई देखेको कराउने लहात्ने त्यस्तो टाइपको हुनुहुन्थ्यो। अनि अर्को मम्मी हुनुहुन्थ्यो, अनि दिदीहरूसँग बस्थेँ। अनि दिदीले चाहिँ तँलाई नाच्न गाउन आउँछ, यस्तो काम गर भनेर काममा लगाइदिनु भयो।
कुनै दिदीले?
त्यहीँबाट चिनजान भएर मोडलिङ क्षेत्रमा गएँ म। अनि त्यसमा मोडल गर्नलाई चाहिँ उसको साथी इन्डियाबाट नेपाल आएको रहेछ। अनि मेरो चिनेको दिदीले त्यो गीत निकाल्न लाउनु भएको, सिडी विजय अधिकारी छ नि चलेको अहिले, उहाँको गीत थियो एउटा। अनि हामीसँगै काम गर्थ्यौँ। अनि उहाँले चाहिँ त्यो गीतमा मलाई अनि उहाँ मेरो श्रीमानको साथीलाई खेलाउने भनेर उहाँ इन्डियाबाट आउनुभयो रहेछ साथी भएर। त्यतिखेर चिनजान भयो। अनि दिदीहरूले सबैले साथीहरूले सोझो छ, राम्रो छ भनेर, त्यत्तिकै बच्चै थिएँ म त, अब 17 वर्षको उमेरमा लभ के हो बिहे के हो थाहा पनि थिएन। अनि सबैले जिस्काउन सँगै हिँड्दा हिँड्दै सुटिङमा हिँड्दा हिँड्दै सँगै हिँड्दा हिँड्दै अरूले अनि यत्तिकै जिस्काउँदा जिस्काउँदै ल यिनीहरूको लभ पऱ्यो अब बिहे हुन्छ त्यस्तो टाइपको कुरा भयो होइन। अनि मेरो बच्चाको दिमाग के त्यतिखेर ला अब मेरो त बिजेट भयो, अब मेरो त बिहे हुन्छ भनिसक्यो, मैले त बिहे गर्नुपर्छ त्यस्तो सोच के। त्यत्तिकै केही नबुझिकन नजानिकन भागेर बिहे भयो। बिहे भएपछि राम्रै थियो, सुरुमा एकदमै माया गर्नुहुन्थ्यो मलाई, खाना बनाउन कपडा धुन केही पनि आउँथेन, सबै सिकाउनुहुन्थ्यो, राम्रो गर्नुहुन्थ्यो। पछि पछि चाहिँ बिहे भइसकेपछि थाहा भयो उसको चाहिँ पहिला नै बिहे भएर छोडेको रहेछ, पुलिस केस पनि परेको रहेछ।
तपाईँको श्रीमानको थाहा थिएन तपाईँलाई?
हजुर, पहिला थाहा थिएन, बिहे भएर गइसकेपछि थाहा भयो। अनि थाहा भएपछि अब म बिहे गरेर आइसकेँ, अब कहाँ जानु, मेरो बिजेट भइसक्यो त्यस्तो सोच भयो, बसेँ। अनि बच्चा भयो, नानी भयो, नानी भएपछि नि राम्रै थियो। पछि चाहिँ केटीहरूसँग हिँड्ने, घरमा नआउने, झगडा गर्ने त्यस्तो भयो। त्यस्तो हुँदाहुँदै मैले विदेश पठाएँ। विदेश पठाएपछि अनि उहीँ एउटासँग लभ पारेर अनि काठमाडौँ आएर बस्नुभयो रहेछ। मलाई चाहिँ जेल पर्छु होला, साउसँग झगडा भयो, अब म आउँदिनँ होला भन्नुभयो। लास्ट म्यासेज चाहिँ त्यसरी छोड्नुभयो। अनि त्यसपछि हामीले त कति खोज्यो नि त, मैले कति खोजेँ, कति कन्ट्याक्ट गर्न कोसिस गरेँ। अनि उसको साथीले चाहिँ यसरी यसरी काठमाडौँ आएर केटी लिएर बसेको छ भने, अनि जेठाजुले यसरी बसेको छ अरे, के गर्ने गर्नु, पुलिस केस गरे नि गर्नु भन्नुभयो। त्यसपछि मैले पुलिस केस गरेर पुलिसले फोन गर्दाखेरि उहाँ भाग्नुभयो। अनि 3 वर्षको छोरी छ, अब घर छैन, भाडामा बस्थ्यो उहाँ पनि। अनि त्यसपछि जेठाजु हुनुहुन्थ्यो, जेठाजुहरू सम्पूर्णै हुनुहुन्थ्यो परिवार। बस बच्चा छ, हामी गर्छौँ पनि भन्नु भएन। सासूले हामीले के गर्ने त नि अब भन्नुभयो होइन। त्यसरी 3 वर्षको बच्चालाई लिएर पोखरा आएँ। जाने ठाउँ कहीँ पनि थिएन, रुम थिएन, रुममा सामान थिएन, जब थिएन, सबै कुराहरू।
श्रीमान बिना एकल महिला भएर बाँच्न अत्यन्तै कठिन छ होइन।
त्यसपछिका समयहरू श्रीमानले साथ दिनुभयो, दिनु भएन?
भुल्न सकेन।
छोरी अहिले कति वर्षको हुनुभयो?
अहिले छोरी 12 वर्षको भयो। त्यसपछि मैले के सोचेँ भने मैले यति माया गरेर विश्वास गरेर यति सानो उमेरमा त्यसरी आएको मान्छेले मलाई केही सोचेर केही पनि नसोचेर छोडेर जान्छ भने ठिक छ, मेरो लागि मऱ्यो भनेर मैले माया नै मारेर कति कन्ट्याक्ट गर्ने कोसिस गरेँ, कति खोजेँ, केटी लिएर गएको थाहा पाएर पनि मैले के अरे आउनु मान्छेबाट गल्ती हुन्छ, बच्चा छ, बच्चाको लागि भयो भने यस्तो नगर्नु, मेरो कोही पनि छैन भन्दाखेरि उसले कन्ट्याक्ट बिन भएर मोबाइल स्विच अफ गरेर इन्डियातिर भागेछ होइन। अनि त्यसपछि त्यो केटीलाई कन्ट्याक्ट गरेँ, त्यो केटीले मलाई केही पनि थाहा थिएन भन्यो। अनि ठिक छ, अब सानै थिएँ नि त त्यतिखेर त धेरै कुराहरू सोचाइ पनि आउँथेन कि अहिले जसरी। अनि त्यसपछि दोहोरीमा काम गरेँ। अनि उसलाई 17 वर्षमा भएको।
विवाह चाहिँ 17 वर्षमा गर्नुभयो, तर कास्ट चाहिँ आफ्नै थियो कि?
हजुर, फरक कास्ट थियो। सबै कुरा थाहा थियो उसले मलाई सुरुमा। अब अहिले
त्यही कारण छोड्नुको कारण सायद त्यो थियो कि के थियो होला?
होइन, छुट्नुको कारण चाहिँ ऊ त्यही त नि, विदेश गएर केटीले के अरे जेल पर्यो, मलाई जेल पर्यो, अब म आउँदिनँ होला भनेर। अनि काठमाडौँ आएर 2 महिना भइसक्यो रहेछ केटीसँग बसेको। त्यसपछि मैले छोडिदिएँ। अनि सबै थाहा पाएपछि ऊ भाग्यो। अनि त्यसपछि भयो ठिकै छ, अब मैले बच्चाको लागि बाँच्नुपर्छ, बच्चाको लागि सोच्नुपर्छ, आफ्नो लागि आफ्नो खुसी आफ्नो जिन्दगी सक्यो अब मेरो भनेर म बच्चाको लागि गर्न थालेँ। अनि जब गर्ने ठाउँमा दोहोरी मनै नपर्ने के, दोहोरी गाउन नि आउँथेन सुरुमा मलाई। अनि एकदम हिन्दी सङहरू स्याड सङहरू सुन्थेँ, दोहोरी गीत गाउन पनि आउने थिएन। अनि त्यहाँ सुन्दा सुन्दा गाउँदा गाउँदा अनि छोप्थेँ पहिला। अनि 3 महिना त मैले वेटर पनि गरेँ सुरुमा। अनि वेटर गर्दाखेरि नआउने के, बोल्न पनि नजान्ने, डराउने, काउन्टरको छेउमा यसरी उभिएर बस्थेँ।
ए।
अनि साथीहरूले मायाले टिप्स मागेर दिन्थ्यो कि यसको यस्तो यस्तो छ भनेर, धेरै सपोर्ट गर्थ्यो। अनि पछि अनि तलबाट एउटा दुईवटा गीत गाएँ। अनि मेरो एउटा साथी को बुढा उसले सँगै गर्थ्यो। अनि उसले तँलाई तल तैँले गर्दैनस्, गरेर खान्नस्, त माथि नै गर, त माथि सेफ हुन्छस्, त वेटर गरेर खान सक्दैनस्, त कलाकार बन, गीत सिक भन्यो। अनि मलाई गाउने भन्ने थाहै थिएन कि। अनि त्यसपछि गाउँमा गीतहरू बच्चा बेलामा गीतहरू चाहिँ लेख्थेँ, हल्का हल्का गाउँथेँ, नाच्न चाहिँ नाच्थेँ स्कुल प्रोग्रामहरूबाट। अनि त्यसपछि स्टेजमा चढाइदिनु भयो उहाँ दाइले तलबाट गीत सुनेर। अनि छोपेँ गर्दा गर्दै अनि मैले सबै कुराहरू बिर्सिसकेँ। अनि छोरीको लागि बाँच्छु छोड्दै, अब जति गर्दा पनि नभएपछि मान्छेले लास्टमा छोड्ने त हो, के के लाग्छ र। मैले धेरैचोटि माफ गरेर धेरैचोटि उसले गल्ती गर्दा पनि बच्चाको लागि भनेर बसेँ। अब उसले बुझ्दैन भने मलाई जे गरे पनि आफ्नो बच्चालाई हेरेको भए, आफ्नो बच्चा सम्झेको भए जस्तो लाग्थ्यो। अनि छोडिदिएँ। अनि गीत सङ्गीतमै अगाडि बढेँ। अनि गर्दै जाँदाखेरि गीत सङ्गीतमा पनि धेरै धेरै दुःख छ, धेरै कष्ट छ यो लाइनमा। कस्तो भने पैसा कि मान्छेसँग पैसा हुनु पर्यो कि आफू अलिकति मान्छे भएपछि त्यस्तै खालको भएर हिँड्न सक्नु पर्यो। यो लाइनमा मात्रै अगाडि बढिलो रहेछ, नत्र भने सधैँ पछाडि। अब पहिला त मैले म गाउँदिनँ, यो लाइनमै बस्दिनँ, यो ठाउँमै काम गर्दिनँ भन्ने सोच्ने त्यो गुजारा मात्रै के, है गुजारा हो, मेरो बाध्यता हो, म काम गर्छु मात्रै सोच्थेँ। अब चाहिँ के लाग्छ भने होइन, मलाई यही गर्नलाई सायद भाग्यमा छ होला, मैले यही गर्नुपर्छ, मलाई मैले यही गरेर खाने हो, अब मेरो बच्चालाई मैले यसरी नै यही गरेर हुर्काउने हो, यही गरेर पाल्ने हो भन्ने त्यो सोच आएदेखि चाहिँ कति 6, 7, 8 वर्ष, 7-8 वर्षै भयो दोहोरीमा काम गरेको। अहिले चाहिँ मैले होइन, मैले केही गर्नुपर्छ गीत सङ्गीतमा, यो नै हो अब मेरो भनेर एकदम मनमा लिएर के केही गर्ने कोसिस गरेँ। अनि एउटा एल्बम निकालेको, लाइभ दोहोरीहरू पनि गरेको थिएँ। युट्युब च्यानल खोलेँ, साथीहरूले भन्यो युट्युबबाट पैसा आउँछ, के अरे लाइभ दोहोरीहरू गरेर हाल, तिम्रो यति राम्रो शब्दहरू छ, स्वर नि राम्रै छ, तिमी गर्न सक्छौ भने साथीहरूले। अनि लाइभ दोहोरी गरेर युट्युब च्यानल खोलेँ, लाइभ दोहोरी हालेँ। अनि एउटा गीत त गर्छु भनेर मैले काम गरेर त्यो टिप्स आउँछ नि त हाम्रो, टिप्स जम्मा गरेर डुगुडी खेलेर कति वर्ष लाएर एउटा सिक्री कराएको थिएँ कि, अनि त्यो सिक्री बेचेर अनि गीत गरेँ। गीत पनि अब के भयो खै, खासै राम्रो नभएर हो कि दर्शकले नरुचाएर हो कि गीत पनि गएन, खासै राम्रो भ्युज पनि गएन। एक महिना भयो हालेको। अनि युट्युब च्यानल भर्खर खोलेछु, सङ्घर्ष गर्दैछु, सरी सङ्घर्ष गर्दैछु यो क्षेत्रमा। मैले चाहिँ अब मेरो लागि भन्दा पनि मैले मेरो बच्चाको लागि मैले गर्नुपर्छ, म बाँच्नुपर्छ भनेर सोचेर एन्जाइटी भयो बिचमा, माइग्रेन एन्जाइटी भयो होइन। अनि एकदमै गाह्रो हुने, सुत्न नसक्ने, राति काममा गयो सबैको अगाडि हाँस्यो नाच्यो होइन, गीत गायो, केही छैन जस्तो देखाएँ। तर जब घरमा आउँछु भर्याङदेखि नै मलाई एकदम भड्कन छोड्छ कि अब आफ्नो भन्ने कोही पनि छैन होइन, बाहिर त देखाउन भएन, बाहिर त देखाएर हिँड्न भएन, तर मनमा पीडा त छ नि। मैले कोसिस गरिरहेको छु छोरीको लागि।
यो अधिकांश छोरी मान्छेहरू यति धेरै पीडामा छन्, जसले आफ्नो सबै संसार भनेर ठानेर पराईलाई आफ्नो बनाएर लिन्छन् अनि त्यसपछि यस्तो पीडाको भुमरीमा पिल्चिरहेका हुन्छन्।
एउटा केटी मान्छेले होइन दाइ, उसको लागि बाउ आमा धन सम्पत्ति आफ्नो आफन्त केही पनि होइन कि, जब बिहे हुन्छ नि त्यसपछि सबै थोक उसको श्रीमान हुन्छ कि उसको लागि। उसले सम्पूर्ण कुरा आफ्नो जीवन सुम्पेर बसेको हुन्छ। उसको विश्वास, आश, माया, दिन रात सबै कुरा ऊबाट सुरु हुन्छ, ऊबाटै अन्त्य हुने हो कि राम्रो पऱ्यो भने। तर श्रीमान नराम्रो पऱ्यो भने चाहिँ जिन्दगी नरक हुन्छ। एउटा केटी मान्छेले चाहिँ कसैलाई विश्वास गर्यो, माया गर्यो भने चाहिँ हदभन्दा बढी ज्यान दिएर प्राण दिएर गर्छ कि। त्यो मान्छे चाहे नराम्रो होस्, चाहे गरिब होस्, चाहे जेसुकै होस्, जब कोही मान्छे उसलाई मनपर्छ, माया गर्छ भने प्राण दिएर हदभन्दा बढी आत्मादेखि माया गरेको हुन्छ उसले। ऊ बिना केही पनि सोच्न सकेको हुँदैन कि। जब केटी मान्छेलाई त्यो मान्छे नै मन परेको हुँदैन भने त्यो जतिसुकै ह्यान्डसम होस्, पैसावाला होस्, राम्रो होस्, त्यो मान्छे उसलाई मन पर्दैन कि। केटी मान्छेले चाहिँ माया साँचो गरेको हुन्छ होइन, आफ्नो सबै थोक सुम्पेर बिहे गरेको हुन्छ, ऊ नै भनेर आफ्नो सबै छोडेर गएको हुन्छ। तर के त मान्छेहरूले कति सजिलै छोडिदिन सक्छ कि होइन। आफ्नो श्रीमतीलाई त छोड्यो, त्यो त अर्काको छोरी हो होइन, त्यो त आज भेटेको अर्काको छोरी, उसलाई त छोड्न सक्यो, आफ्नो खुन आफ्नो सन्तान कसरी छोड्न सक्छ मान्छेले? कसरी त्यसलाई माया गर्दैन, त्यसको माया कसरी लाग्दैन? यो कुरा सोध्छु कि म। मैले त दाइ मृत्युको मुखमा पुग्दा पनि मैले सुसाइड गर्न खोजेर म औषधि, म एन्जाइटीको औषधि खान्छु नि त, कति धेरै डक्टर चेन्ज गरिसके हुँदै हुँदैन। अनि त्यो औषधि म मर्छु अब भनेर जिन्दगीसँग हार खाए जस्तो लागेर कि औषधि खाएर म त्यो मर्ने अवस्थामा पनि त्यो छोरीलाई झलझल सम्झेर के त्यो औषधि निलिसकेँ। मेरो त छोरी साइडबाट रोइरहेछ, मम्मी के भयो मम्मी के भयो भनिरहेछ। अनि मैले के गरेँ, यो मैले गर्न हुँदैन भनेर त्यो उरुसको दबाई हुन्छ नि, त्यो उरुसको दबाई खाएर त्यो भमिट गरेछु कि हस्पिटलमा पुगेछु। कतिचोटि पहिला त सुसाइड गर्ने कोसिस गरेँ, अनि त्यो बेलामा चाहिँ त्यो दबाई धेरै एकैचोटि 40-50वटा औषधि खाएर त्यो पेटभित्र पुगिसक्यो नि त, भमिट गरे पनि। त्यतिखेर चाहिँ त्यो छोरीलाई सम्झेर मैले भमिट गरेको कि होइन, म छोरीको म कतिचोटि सुसाइड गर्ने कोसिस गर्छु, अनि कतिचोटि एकदम गाह्रो हुन्छ होइन, म मर्छु अब सक्यो, म जति गर्दा पनि म केही गर्न सकिनँ भन्ने हुन्छ। अनि त्यसपछि छोरीलाई हेऱ्यो अनि होइन मैले बाँच्नुपर्छ, यसको लागि गर्नुपर्छ, म मऱ्यो भने यसको कोही पनि हुँदैन, यसले भोलि म जस्तै दुःख पाउँछ, जस्तो म मेरो आमा नभएर अहिले यो अवस्थामा पुग्नु पऱ्यो, त्यो म छोरीलाई गर्न दिन्न भनेर मैले आफूलाई बार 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 कमजोर हुँदा पनि, बार बार जिन्दगीले लडाउँदा पनि म आफ्नो सन्तानको लागि फेरि उठेर बाँचेको हो कि। कतिचोटि सुसाइड गर्ने कोसिस गरेँ होइन, कति गाह्रो हुन्छ यो एन्जाइटी भन्ने कुरा यस्तो हो नि दाइ, जसलाई पर्छ त्यसलाई थाहा हुन्छ कि मान्छेले यत्तिकै होइन रहेछ कि सुसाइड गर्ने भन्छ नि, मान्छेले मान्छेलाई मार्ने अति भएपछि आइछ कि, अति भएर सहनै नसकेपछि केही पनि नदेखिँदो रहेछ कि। अनि दुःख गरेँ, यत्रो वर्ष सङ्घर्ष गरेँ होइन, गाएँ, अब साथ सपोर्ट माया भन्ने म त कस्तो अभागी छु दाइ, कस्तो छु भने केटा होस् या केटी होस् चाहे जोसुकै होस् कि, मैले जसलाई आफ्नो ठान्छु, जसलाई एकदम राम्रो गर्छु, जसलाई माया गर्छु, त्योबाट धोका पाएकै हुन्छु। नराम्रो जसलाई माया गर्छु त्यसले धोका दिन्छ, जसलाई राम्रो गर्छु त्यसले नराम्रो नै गर्छ, जसलाई आफ्नो ठान्छु त्यसले मलाई छोडेर जान्छ, पराई गरिदिन्छ कि, जसलाई राम्रो गर्यो नराम्रो हुन्छ कि। मतलब भाग्य नै यस्तै हो कि एउटा भनाइ छ नि, सोझो रुखलाई सबैले छानी छानी काट्छ भने जस्तै इमान्दारिता र मन सफा भएको मान्छेलाई चाहिँ कहिले पनि राम्रो नहुँदो रहेछ कि, कहिल्यै पनि राम्रो मान्छेलाई राम्रो चाहिँ नहुँदो रहेछ। छल कपट गर्ने होइन, दुनियाँसँग हिँड्ने, झुट बोल्ने, धोकाधारी मान्छेलाई चाहिँ अगाडि बढ्न सक्दो रहेछ। इमान्दारिताले गरेर खान्छु भन्यो भने चाहिँ हरेक ठाउँमा ठक्कर लाग्दो रहेछ कि, हरेक ठाउँमा गिर्न पर्दो रहेछ, लड्न पर्दो रहेछ। अनि यस्तो हुँदा हुँदै गाह्रो हुँदा हुँदै पनि मैले हरेकचोटि मलाई जिन्दगीले लडायो, हरेकचोटि मैले हार खाएँ, फेरि पनि म उठेँ कि मेरो बच्चाको लागि। जब मलाई एकदमै गाह्रो हुन्छ नि, एकदम गाह्रो हुन्छ, रातभरि सुत्न सक्दिनँ होइन, काम गर्ने ठाउँमा पुरा नाच्यो, हाँस्यो, गायो, घर गयो, सबै कुराहरू दिमागमा खेल्छ, निन्द्रै लाग्दैन कि। मान्छेलाई रात भनेको सुत्नको लागि बनाएको नि त। अनि जब राति निन्द्रा नै पर्दैन भने मान्छेलाई त्यो कसरी काम गर्न सक्ने, शरीर कसरी स्वस्थ हुने, कसरी फ्रेस हुने कि। मलाई एन्जाइटी भएको 5-6 वर्ष भइसक्यो दाइ, मैले कति औषधिहरू गरेँ होइन, ठिकै हुँदैन। डक्टरले के भन्छ भने के अरे तिमीलाई कुनै रोग होइन, दिमागको यो टेन्सन हो, तिम्रो टेन्सन सल्भ छैन, तिम्रो मनमा पीडा छ भने तिमीलाई कहीँ गएर केही औषधि गरे पनि तिमी ठिक हुँदैन, तिमीलाई टेन्सन नहुनु पर्यो, टेन्सन नल्याऊ, नलिउँ कसरी छ, जिन्दगीमा टेन्सन छ। अनि नसोच भन्छन् होइन मान्छेहरूले, टेन्सन नल्याऊ, नसोच, के छ र छोरी हुर्किसक्यो, गरेर खान सक्छौ, गरिरहेछौ, तर मलाई थाहा छ नि त गर्दै गर्दा पनि कति पीडाहरू छ, कति गाह्रो छ, त्यो छोरी हुर्किसक्यो भन्छ मान्छेले, हुर्केको छोरीलाई जोगाउन कति गाह्रो छ। मेरो स्यालेरी दाइ, स्यालेरी 18-19 हजार 20 हजार हुन्छ, टिप्स हुन्छ हुन त हाम्रो 13,000को मैले रुम लिएर बसेको छु कि मेरो छोरीको लागि।
किनभने एउटा केटी मान्छे हो होइन, भोलि उसको आमा हुँदैन, यसको कोही पनि छैन भन्ला, त्यो घरमा जस्तो आफ्नो घर छैन जस्तो पनि मान्छे बस्ला। अनि भोलि जसको लागि मैले यति धेरै दुःख गरेछु, कष्ट गरेछु, आफू मरेर बाँचिरहेको छु नि त। छोरी हुन्थेन भने म बाँच्ने थिएन कि दाइ, छोरीको लागि बाँचिरहेको छु। अनि त्यसैलाई भोलि केही भयो, तलमाथि कसैले केही गरिदियो भने त यति दुःख गरेको के अर्थ भनेर मैले उसलाई भित्र किचन भएको, भित्र टोइलेट बाथरुम भएको सानो दुईवटा उस भएको 13,000को रुम लिएर बसेछु। घर भाडातिर, स्कुल फी, यताउता सबै खर्च, आफै कोही छैन होइन। आज एक दिन काममा गएन भने भोलि ला पैसा हुँदैन, के गर्ने कसरी गर्ने, त्यो टेन्सन हुन्छ नि त। बिरामी हुँदा पनि म कस्तो भइदियो भने, बिचमा कस्तो भयो भने 4-5 दिन चाहिँ औषधि खायो भने सुतेको सुतै हुने, अनि फेरि एक हप्ता काममा जाने, फेरि एकदमै गाह्रो हुन्छ, अनि फेरि औषधि खाने, फेरि सुत्ने। त्यस्तो गर्दाखेरि काम गर्ने ठाउँमा नि कति समस्याहरू आउँदो रहेछ, कति ठाउँमा नराम्रो बन्न पुगिँदो रहेछ। राम्रो गर्दा गर्दै पनि मान्छेले भन्छ कि, मेरै काम गर्ने ठाउँको मान्छेहरूले भन्दो रहेछ, टेन्सन छ भन्छ, दुःख छ भन्छ, नक्कल पार्छ, राम्रो लाएर हिँड्छ, के अरे गिसिट निकाली यो गरेर त्यो गरेर कुरा काट्ने अरे कि। हजुर मलाई थाहा छ नि त, म जब कमजोर हुन्छु नि दाइ, एकदमै गाह्रो हुन्छ, म कमजोर हुन्छु नि, म सुत्दिनँ, मेरो दिमागमा एकदम कुरा खेल्छ नि, तब म अब सक्यो, म मर्छु, म बाँच्दिनँ भन्ने त्यो ठड आउँछ नि दिमागमा। अनि म के गर्छु भने फोटोसुट गर्छु कि, फोटोसुट गर्छु, टिकटकहरू बनाउँछु, अनि त्यसपछि म राम्रो बन्छु, पार्लरमा जान्छु, घर नि मेकअप गर्दिनँ, पार्लरमा जान्छु, मेकअप गर्छु, अनि राम्रो कपडा लगाएर म फोटोसुट गर्छु। अनि त्यो फोटो हेर्छु कि आफूले आफूलाई हेर्छु, होइन म कोही भन्दा कम छैन, मैले केही गर्नुपर्छ, म कमजोर छैन, म अझै बाँच्नुपर्छ, मैले केही गर्नु छ भनेर मैले आफूलाई हेर्छु कि। अनि हिम्मत आउँछ कि मलाई, जब जब म कमजोर बन्छु, मलाई गाह्रो हुन्छ, त्यो मन भुलाउनलाई, दिमाग भुलाउनलाई मैले त्यो गर्ने गर्छु कि फोटो खिच्ने, राम्रो बन्ने, टिकटक बनाउने। मलाई फेरि जतिसुकै दुःख परोस्, भित्र जस्तो अवस्था होस्, म बाहिर देखाएर, रोएर, अरूलाई सुनाएर, कमजोर भएर झुत्रे जाम्ते भएर हिँड्दैन कि म कहिले पनि। किनभने मान्छे कतिसम्म स्वार्थी हुन्छन्, जहाँ कमजोरी छ त्यहाँ फाइदा लुट्न खोज्छन् कि। यो समाज, यो मान्छेहरू मैले बुझेको छु नि त। त्यही भएर भित्र जतिसुकै पीडा होस्, जस्तोसुकै अवस्था होस्, एउटा केटी मान्छे चाहिँ बाहिर बलियो भएर, राम्रो भएर हिँड्नु पर्दो रहेछ कि।
तपाईँले जसरी भन्नुभयो, म पटक पटक आफूले गर्ने गलत निर्णय लिएर हस्पिटलको बेडसम्म नि पुगेँ,
हजुर।
तर छोरीको याद आएर मैले सेवन गरेका त्यस्ता गलत चिजहरू बमिट गरेर फालेँ।
हजुर।
भन्नुको मतलब नै तपाईँ सन्तानको लागि पनि मृत्युको मुखबाट उम्केर आउन सफल हुनुभयो।
हजुर।
तर आफूलाई साथ दिने मान्छे एकाएक तपाईँबाट टाढा सम्पर्कविहीन हुँदै गर्दाखेरि कति तिता पलहरू जसले तपाईँका मुटुमा सधैँ किला मात्र ठोकिरहन्छ, जसका यादहरूले हरेक रात तपाईँका सिरानीहरू भिज्छन्, जसले साथ दिन्छु जीवनभर भन्ने मान्छे यतिखेर पराईसँग रमाउँदै होलान् अथवा पराई बनेका छन्, ती कुराहरूले पनि तपाईँलाई घोचिराख्छ र सन्तानको लागि तपाईँ जिउने एउटा साहस जम्मा गर्नुहुन्छ।
हजुर।
कहिलेकाहीँ के लाग्छ, छोरी मान्छेको जीवन के रहेछ, कसरी लिनुहुन्छ आफ्नो व्यक्तिगत भगाइ? रुनुभयो तपाईँ त, कतै मेरा शब्दले तपाईँले रुवाएको हो भने माफ गर्नुहोला।
मैले भने नि दाइ, केटी मान्छेको जिन्दगी श्रीमान राम्रो पऱ्यो भने श्रीमानको हातमा हुन्छ, नराम्रो पऱ्यो भने चाहिँ नर्क नै हो। एउटा केटी मान्छेले बिहे भएर छुटिसकेपछि उसको जिन्दगीमा त दाग लाग्यो नि त, त्यो त बिहे भएर छुट्यो अरे।
हाम्रो समाजले हेर्ने नजरै त्यस्तो।
हेर्ने नजरै फरक हुन्छ, सबैको हेपाइ सहनुपर्छ। अनि त्यही माथि बच्चा, त्यो बच्चालाई पाल्नु पनि छ, हुर्काउनु पनि छ, त्यसलाई हेरेर बस्नु पनि छ, त्यसको लागि कमाएर पाल्नु पनि छ। कसले बुझ्छ त्यो पीडा? भन्नेले त भन्छ नि त, लाएको खाएको रमाएको हाँसेको देख्छ, तर भित्री पीडा कसैले देख्दैन थिए। एउटा केटी मान्छेले सङ्घर्ष गरेर एउटा बच्चा पाल्न यति गाह्रो हुन्छ नि, त्यो भोग्नेलाई मात्रै थाहा हुन्छ। यो दुनियाँ धेरै स्वार्थी छ दाइ, माया भन्ने चिजै छैन कसैमा। हरेक कुरामा स्वार्थ हेर्छ मान्छेले। त्यो मान्छेको स्वार्थ पुरा नहुन्जेल चाहिँ होइन, त्यो मान्छे तिमी पाएन भने मर्छु, तिमी भएन भने मर्छु, सबै म गर्छु, तिमीलाई छोड्न सक्दिनँ, तिमी बिना बाँच्न सक्दिनँ भनेर दुनियाँ त्यागेको मान्छेले एक दिन त्यही मान्छेलाई त्यागिदिन्छ कि। जब नपाउन्जेल हो कि सबै कुरा, जब पाउँछ नि त्यो मान्छेलाई त्यो मान्छे सस्तो लाग्न थाल्छ, छोडेर जान्छ। अनि केटी मान्छेले त उसको विश्वास गरेर माया गरेर सबै थोक ऊ भनेर बसेको हुन्छ नि त, बानी परेको हुन्छ उसको मायाको। अचानक छोडिदिँदाखेरि उसलाई कस्तो हुन्छ होला। म त यो भन्छु दाइ, केटा मान्छेहरूलाई जब कसैको जिन्दगी भर साथ दिन सक्दैनौ, माया गर्न सक्दैनौ भन्ने आश पनि नदेखाऊ। कसैको जिन्दगी नबिगारेर, एउटा केटी मान्छेको जिन्दगी बिगारेर यसरी छोडिदिँदाखेरि उसको आँसु लाग्छ होला नि त, बाटो पाउँछ उसको आँसुले। यहाँ मात्रै छैन नि त, हाम्रो जाने ठाउँ त माथि पनि छ, माथि जाने ठाउँ बनाऊ कि। मान्छे मरे नि आत्मा मर्दैन भन्छ नि, आत्मा त जाने ठाउँ छ नि त। मान्छेले अगाडिको मात्रै सोध्छ होइन, अलि टाइम एउटालाई बिहे गर्यो, बच्चा भयो, छोडिदियो, अर्कोसँग हिँड्यो, फेरि अलि टाइमपछि त्यसलाई छोड्यो, कसरी सक्छ मान्छेले? हामीलाई त सकिँदैन त। जब कसैलाई माया गरिन्छ, कसैलाई विश्वास गरिन्छ भने त हदभन्दा बढी माया गरेर उसलाई कहाँ गयो, के गर्यो, के खायो, उसले पहिला जे जे गर्छ केटा मान्छेले होइन, केटी मान्छेको लागि पाउनलाई दिनमा 50 चोटि फोन गर्ने, म्यासेज गर्ने, पछि पछि लाग्ने, उसलाई पाएन भने मर्छु भन्ने, हरेक गरेर उसलाई ट्रस्ट गरेर एउटा त्यो विश्वास गरेर जिन्दगी सुम्पेको हुन्छ, ऊ भनेर बसेको हुन्छ नि त। जब आफ्नो मन भरिन्छ, जब अर्को कोही पाउँछ अनि छोडिदिने कि सच्चीलाई छोडिदिने कि त मान्छेले कसरी सक्छ? म त यो सोच्दा पनि अचम्म लाग्छ कि कसरी सक्छन् होला यस्तो गर्न, मेरो मन किन त्यस्तो हुन्न होला अरू जस्तो भन्ने सोध्छु कि म फेरि जोसँग नि खुलिहाल्न, बोलिहाल्न, नजिक हुन सक्दिनँ, एकदम गाह्रो लाग्छ मलाई, एकदम टाइम लाग्छ, केटा होस् केटी होस् मलाई बोल्न खुल्न नजिक हुन एकदमै टाइम लाग्छ। म प्रति उसको एकदमै धेरै माया केयर, एकदमै त्यो माया देखेँ भने मात्रै म नजिक हुन्छु कि, त्यस्तो मान्छे होइन। अनि मैले त्यस्तो गरेर विश्वास गरेर जिन्दगी सुम्पेको मान्छेले एक्कासी त्यसरी छोडेर जाँदाखेरि मलाई कस्तो भयो होला। मैले भोगेछु नि त यत्रो वर्ष। मैले मेरो छोरी 3 वर्षको थियो, अहिले 12 वर्षको भयो। त्यो पीडा अहिले होइन, सबैले भन्छन् छुट्यो, छुटिसक्यो, बिर्स्यो, केही हुँदैन, तर उसको मायाले होइन कि मैले भोगेको त्यो कुराहरू, त्यो दुःखहरू। कुनै टाइम दाइ पकाएर खाने ग्यास थिएन, ओढ्ने ओछ्याउने बिस्तारा थिएन, बस्ने ठाउँ थिएन, काममा लगाएको कति 3-4 महिनापछि बल्ल मैले त्यो सामान लिएको कि। मेरो छोरी दिदीकोमा बुटोलमा छोडेर त्यसरी आएर बस्ने ठाउँ थिएन, काम थिएन, त्यसरी आएर जाम भने कहाँ जाऊँ, माइतीमा आमा छैन। अब आफै भनौँ न बाआमाले दिएको त होइन नि त, बाआमालाई भन्न जानलाई। त्यसरी विश्वास गरेर गइसकेपछि मान्छेले त्यति साह्रो गर्न सक्ने, घाट गर्न सक्ने, छोड्न सक्ने। मलाई त छोड्यो केही भएन, तर त्यो त आफ्नो खुन थियो नि त, आफ्नो बच्चा थियो नि त, त्यसलाई कसरी छोड्न सक्यो, त्यसको माया किन लाएन होला। त्यो बिचमा मैले यत्रो वर्षमा होइन धेरै दुःखहरू, धेरै धेरै नै चोटहरू भोगेँ, बाहिर बाहिर लडेँ, कमजोर भएँ, फेरि म उठेँ मेरो बच्चाको लागि। तर म देखाउँदिनँ कसैलाई पनि यस्तो छ उस्तो छ, दुःख देखाउँदिनँ कि।
आरुषि, तपाईँले जुन भन्नुभयो नि यति लामो वर्ष, अब 12 वर्ष त छोरी नै भइसक्नुभयो, छोरी जन्मेको 3 वर्षपछि सम्पर्कविहीन हुनुभएको भन्ने कुरा गर्नुभयो।
हजुर। हजुर।
कानुनी रूपमा पनि तपाईँहरू डिभोर्स गर्नुभयो?
दिवस भयो दाइ। पछि चाहिँ त्यस्तो भयो। अनि त्यसपछि पछि चाहिँ उहाँले सम्पर्कमा आएर अझै पनि बोल्नुहुन्छ।
भन्नु त भन्नुहुन्छ।
बोल्नुहुन्छ, सम्पर्कमा आएर मैले गल्ती गरेँ, मलाई आफ्नो गल्तीको महसुस छ, मैले पाप गरेँ, तिम्रो पाप लाग्यो, मलाई माफ गरिदेऊ, म यस्तो गर्दिनँ अबदेखि भन्नुभएको थियो। तर मेरो चाहिँ मन मरेको कि, किनभने मलाई जे गर्यो गर्यो, मलाई धोका दियो, केही छैन कि म त पराईको छोरी हो, त्यो त आफ्नो छोरी हो नि त। कमसेकम मलाई नहेरे पनि, मलाई छोडे पनि आफ्नो बच्चालाई हेरिदिएको भए, बच्चालाई फोन गर्ने, आउने भेट्ने, उसलाई पढाइदिने हेरिदिने गरेको भए त्यो 3 वर्षको बच्चालाई मैले बाहिरबाट चापी लाएर काममा जाँदाखेरि कस्तो भयो होला। टिनको रुम थियो, सानो टिनको रुम थियो, अझ त्यही पनि ढुङ्गाको, त्यो ढुङ्गाले लाएको कि बाहिरबाट यसरी हेऱ्यो भने सबै देखिने। अनि ठ्याक्क बाटोनिर ढोकैनिर कोठा थियो, सेफ थिएन त्यहाँ, एकदमै डर थियो। म कस्तो डराउँथेँ काममा जाँदा, मन उतै हुन्थ्यो ला, केही भयो कि, कहीँ गयो कि मेरो छोरी कसैले केही गरिदियो कि, यति डर हुन्थ्यो। अनि त्यसपछि डरै डरमा काम गर्नु पर्थ्यो कि। अनि त्यसपछि त्यहाँको वरिपरिको मान्छेले के भन्थे, तिम्रो छोरी रातभरि रुन्छ, कहाँ जान्छौ छोडेर, त्यो बच्चालाई त्यस्तो गर्ने, मलाई थाहा छ नि त, के गर्ने नगरेर, कसरी पाल्ने, कसरी हुर्काउने, त्यसलाई पढाउनु पनि छ। अनि बत्ती जाँदो रहेछ, अनि एकदम डराएर रुँदो रहेछ कि मेरो छोरी त। अनि दिशा लाग्थ्यो होला, दिशा लागेपछि रुने रहेछ। अनि कसलाई भन्ने, मान्छे राखौँ भने पैसा दिनुपर्छ, पैसा छैन, आफूसँग काम गरेर गुजारा गरिरहेछ। अनि वरिपरिकोलाई हेरिदिनु है भन्यो, कोठामा लिएर खानासाना खुवाएर राख्यो। झन् मम्मी रातभरि फोनमा बोल्छ, एउटा केटीलाई भनेदेखि रातभरि फोनमा बोल्छ, झन् सुत्न दिन्न, अनि मलाई कराउँछ भन्यो। अनि त्यसपछि छोडिदेऊ नहेर भन्यो। अनि फेरि अर्को साथी बसेको थियो, उसलाई तिमी दिउँसोमा काम गर, रुम भाडा खाना म गर्छु, मेरो छोरी हेर्देऊ न भनेर त्यसलाई राखेँ। त्यसले पनि मोबाइल पैसा कपडा सबै लिएर गइदिएछ कि झन् म नभएको बेला। अनि डर हुन्थ्यो। अनि त्यही भएर एकदमै छोरी मान्छेलाई त, केटी मान्छेलाई त सेफ चाहिन्छ, अहिले कसैको विश्वास हुँदैन, जमाना यस्तो छ। त्यही भएर मेरो छोरीको लागि भए पनि मैले अहिले त्यसरी महँगो रुम लिएर भए पनि आफूले नखाएर नलाएर भए पनि त्यसरी गरेछु होइन। अनि त्यसरी छोडेर गइसकेपछि कमसेकम बच्चालाई एकचोटि के गरे पढे कि नै, के कस्तो अवस्थामा छ, यसको कोही थिएन केही थिएन, उसलाई थाहा थियो नि त। त्यसरी छोडेर अहिले आएर यत्रो वर्षपछि अनि त्यो मनै मरिसक्यो नि त। केटी मान्छे जब मन मऱ्यो भने त्यो चाहे जस्तो सुकै होस् कि, मैले भनेँ नि त, माया गऱ्यो भने केटी मान्छेले हर्ट गर्छ, चाहे त्यो नराम्रो होस्, चाहे पैसा नै नहोस् त्योसँग, चाहे केही नै नहोस्, झुप्रीमा बस्नु परोस्, बाटोमा मकै पोलेर खानु परोस्, चटपटे बेचेर खानु परोस्, त्यसले त्यसलाई माया गर्छ, त्योसँग खुसी भएर बस्छ कि। जब माया नै छैन, मनै छैन भने त्यो जतिसुकै रोस्, त्यसको पछि लागोस्, मरोस्, जतिसुकै सम्पत्ति होस्, सुनै सुनले छाइदियोस्, त्यो मान्छे मन पर्दैन कि, त्यो मान्छेसँग बस्न सक्दैन कि। अनि म चाहिँ कस्तो छु भने कसैलाई माया गर्दिनँ, माया गरेँ भने एकदमै हर्ट गर्छु कि उसलाई चाहिँ आफ्नो सबै दिएर माया गरेको हुन्छु र मलाई धोका नै हुन्छ फेरि। मेरो जिन्दगीमा चाहिँ माया खुसी भन्ने लेखेकै छैन जस्तो लाग्छ अहिले चाहिँ।
जसरी एउटा डिभोर्सी महिला त्यो माथि बच्चालाई पालन पोषण गर्नको लागि गीत सङ्गीत क्षेत्रमा राति गएर दोहोरी गीत दोहोरी साँझमा गाउनुपर्ने, नाच्नुपर्ने त्यस्तो बाध्यता,
हजुर। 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 हजुर।
त्यो माथि घरबार बिग्रेको छोरी मान्छेलाई त्यो वरपरका समाजले, त्यो आफन्तले कसरी हेर्दा रहेछन्?
हजुर। हेर्ने नजर नै फरक हुन्छ नि दाइ। अगाडि पो भन्दैनन् होइन, पछाडि त कुरा काट्छन् नि त। घरबार बिग्रेर बसिसकेपछि मैले अघि भने नि, राम्रो लाए पनि अलिकति केही राम्रो गरेर हिँडे पनि यसले त गलत नै गरेछ क्या, कसरी गरेछ यो, त्यसरी औला उठाइदिने कि मान्छेको दुःख सङ्घर्ष नदेखिने होइन। केही गरेछ भने पनि गलत तरिकाले गरे कि भन्ने यो क्षेत्रमा चाहिँ मैले भने नि कि त्यस्तै भएर हिँड्न सक्यो भने अगाडि बढेर नाम कमाउँछ कि भने पैसा हुनु पर्यो, त्यो दुइटै छैन मसँग। म चाहिँ कस्तो भने मैले जसलाई नि माया गरेँ, जसलाई नि आफ्नो सोचेँ, जोसँग नि मैले बिहे गरेँ, त्यो उनीहरूको माया, उसले मप्रति गरेको माया र केयर देखेर गरेँ। म झ्याप्प कोहीसँग नजिक भएर झ्याप्प त्यो बोल्ने हिँड्ने त्यो लपसप पार्ने त्यस्तो बोल्ने गर्नै सक्दिनँ कि कोही मान्छेसँग नि। मलाई एकदमै टाइम लाग्छ, 1-2 वर्षै लाग्छ त्यो मान्छेसँग नजिक हुन, त्यस्तो खालको मान्छे छु म होइन। अनि काम गर्ने ठाउँमा चाहिँ कस्तो हुन्छ भने अलिक घमण्डी पाराको एटिट्युड छ भन्छ भन्नेले चाहिँ मलाई त्यो छ, केटी मान्छेमा एटिट्युड हुनुपर्छ, त्यति सस्तो बनेर हल्का भएर जोसँग पनि बोल्ने हिँड्ने त्यो हुनु हुँदैन भन्ने त्यो मेरो सिद्धान्त कि पहिल्यैदेखि। अनि म चाहिँ आफ्नो वेटमा बस्नुपर्छ भन्ने खालको। अनि हेर्ने दृष्टिकोण र दाइ मलाई बुझ्नेले, मलाई नजिकबाट बुझ्नेले, मेरो दुःख बुझ्नेले चाहिँ मलाई एकदमै रेस्पेक्ट गर्छ। मेरो घरबेटीहरूले मलाई एकदमै माया गर्नुहुन्छ, उहाँहरूले चाहिँ एकदमै रेस्पेक्ट गर्नुहुन्छ। अब बाहिर अलिकति नबुझ्ने मान्छेहरूले चाहिँ कुरा नै काट्छ, किनभने एउटा केटी मान्छे हो, घरबार बिग्रेर बसे हारे भनेपछि यत्तिकै नबुझिकन उनीहरूले नराम्रो भनिसकेको हुन्छ कि नराम्रो सोचिसकेको हुन्छ। त्यही माथि हाम्रो यो गीत सङ्गीतको क्षेत्र, राति काम गरेर आउनुपर्छ होइन, 2 बजे 1 बजे काम गरेर आउनुपर्छ। अब मेरो अगाडि पो भन्दैन होला, पछाडि त कुरा काट्छ नि त, कुरा काट्छन् भन्छन् होला। मेरो कानले चाहिँ मलाई बस्ने ठाउँमा चाहिँ मलाई बुझ्नेले मलाई त्यस्तो भने होइन, सुने होइन। काम गर्ने ठाउँमा चाहिँ कस्तो हुँदो रहेछ भने सबै राम्रो हुन्छ भन्ने हुँदैन रहेछ कि, कुनै कुनै राम्रो पनि छन्, राम्रो सोच्ने, सपोर्ट गर्ने, मलाई हिम्मत दिने, हौसला दिने छन्। कुनै कुनै फेरि एकदमै कुरा काट्ने, रिस गर्ने, खुट्टा तान्ने, केही गरे नि कसरी गरे यसले यस्तो, यसको के छ भन्ने त्यस्तो मान्छेहरू पनि छन्। जस्तो पनि हुन्छ त यो क्षेत्रमा मान्छेहरू, समाजमा हामीले जस्तो पनि भोग्नुपर्छ, जस्तो मान्छेलाई पनि भोग्नु पर्दो रहेछ। मैले चाहिँ सबै कुराहरू भोगेर, सबैलाई चिनेर, सबै देखेर, आफ्नो आफन्ती साथी भाइ सबैलाई मैले धेरै गरेँ त, धेरै माया गर्ने। मैले कसैलाई माया गरेँ भने केही भनेपछि नाइ भन्न नसक्ने बानी के, साथी होस् या दिदीबहिनी होस् या आफ्नो मान्छे होस्, आफ्नो सोचेर झ्याप्प विश्वास गर्ने, माया गर्ने, आफू जस्तो सोच्ने एकदमै ठुलो गल्ती रहेछ त्यस्तो।
आरुषि, माफ गर्नु, मैले ठ्याक्कै बिचमा
हजुर।
आरुषिले सानैमा आमा गुमाउनु भयो।
हजुर।
जुन बेला बाल्य अवस्थामा हुनुहुन्थ्यो त्यति राम्रोसँग चेत पनि बसेको थिएन।
हजुर। हजुर।
अलि जान्ने हुनुभयो, बुवाबाट जुन खालको जिम्मेवारी पाउनु भएन।
हजुर। हजुर।
जब तपाईँमा यौवनका कोपिलाहरू फक्रिँदै थिए, सुगन्धका बासनाहरू आउँदै थिए, कसैलाई मन पर्यो टपक्कै टिपेर लिएर गयो। त्यसपछि सुगन्ध उसलाई मन परेन, छोडिदियो। अहिले यो अवस्थामा आएर छोरीसँग जीवनका गाथाहरू सकि नसकी पल्टाउँदै हुनुहुन्छ।
हजुर।
एउटा आरुषिको भोगाई, आरुषिको अनुभव, जतिसुकै पीडा आए तापनि जीवन चाहिँ जसरी पनि बाँच्नुपर्छ, एकचोटिको जीवन हो भन्ने खालको त पक्कै पनि छ।
हजुर।
त्यो तपाईँले गतिलो एउटा म्यासेज पनि दिनुभएको छ। यो कुराकानी हेर्नेहरू सबैले त्यो कुराको आत्मबल पाउनु भएको छ।
हजुर।
र पनि तपाईँले यतिखेर हेरिराख्नुभएका, तपाईँलाई हेरिराख्नुभएका दर्शकहरूलाई जीवनमा जीवन के हो र जीवनमा कुनै पनि हालतमा त्यो गलत निर्णय नलिकन जिउनुपर्छ भन्ने खालको एउटा केही म्यासेजहरू छ कि?
हजुर, जीवन सबैको आफ्नो भोगाइ हुन्छ है। कसैले सुख पाएर एकदमै खुसी, एकदमै रमाइलो मानेर जिन्दगी खुसी हो, रमाइलो भन्नु होला। कसैले दुःख पाएर एकदमै है मर्न पाए पनि हुन्थ्यो, मेरो कोही छैन केही छैन भनेर हरेस खानु भएको हुन्छ। कोहीले जस्तो भए पनि गुजारा गरेर रोडमा बसेर पनि गुजारा गरेका छन्। तर मैले चाहिँ मेरो बच्चाको लागि बार बार मर्ने प्रयास गर्दा पनि, बार बार मरेर पनि हुन्छ नि, रातभरि रोएर बिहान चाहिँ बच्चाको लागि उठेर काम गरेको त्यो भोगाइहरू त्यो गर्दाखेरि चाहिँ म के भन्छु भने जस्तो सुकै सङ्घर्ष गर्न परोस्, जस्तो सुकै परिस्थिति आओस्, मान्छे बाँच्नुपर्छ र अरूको लागि सोच्ने होइन रहेछ कि, सिर्फ आफ्नो लागि सोचेर अरूले मलाई के भन्ला, के देला, अरूको आश गरेर अर्काको लागि रोएर अरूलाई माया गर्ने होइन रहेछ। आफूले आफूलाई रहेछ माया गर्ने भनेको। आफूले आफूलाई माया गर्ने, आफ्नो लागि सोच्ने, आफू खुसी हुने कुरा गर्यो भने जिन्दगी सुन्दर छ। मैले अहिले बुझ्दैछु कि यो कुरा। अरूको लागि सोच्यो, हामी अरूको लागि नै भनेर हिँड्यो, अरूको लागि नै गऱ्यो भने चाहिँ जिन्दगी नर्क नै छ। फेरि जिन्दगी जिन्दगी नै होइन, किनकि रात दिन हामीले त उसको लागि सोचेर त्यो पीडा भइरहेको हुन्छ, तर्पिरहेको हुन्छ नि त, उसलाई केही फरकै पर्दैन भने मैले किन सोच्ने, म किन उसको पछि लाग्ने, उसलाई केही फरकै पर्दैन, उसलाई म प्रति माया नै छैन भने म आफूलाई माया गर्छु भन्ने सोच आयो अहिले चाहिँ, पहिला आएको थिएन। अनि जसरी हेऱ्यो त्यस्तै हो जिन्दगी, आखिर जस्तो सोच्यो त्यस्तै नै छ। दुःख सोच्यो भने एकदमै दुःख छ होइन, ए केही छैन म मर्छु, म सक्यो, अब म किन बाँच्ने भन्ने हुन्छ। सुख सोच्यो भने, राम्रो सोच्यो भने छोड्दै जिउनु भयो, त्यो मेरो एउटा भागमा थियो होला दुःख गर्नु, गरेँ, सक्यो, गर्छु अझै नै जिन्दगी। त्यो मैले हस्पिटलमा बस्दाखेरि मेरो पाइप यहाँबाट छिराएर यहाँ त्यो औषधि फाल्नलाई यहाँ पाइप हुँदाखेरि बल्ल बुझेको कि जिन्दगी के हो भनेर। होइन, बाँच्नुपर्छ, मर्न सजिलो छैन रहेछ, यति गाह्रो हुँदो रहेछ। जताकतैबाट पाइप हाले है, थुक निल्न भएन, यहाँनिर पाइप गयो नाकबाट। त्यतिखेर मैले बुझेँ जिन्दगी बाँच्नु पर्दो रहेछ, जस्तो सुकै दुःख होस्, परमेश्वरले हामीलाई, भगवान् भनौँ परमेश्वर भनौँ, हामीलाई आँखा हातखुट्टा दिनुभएको छ होइन, गरेर खानको लागि। आफ्नो भागमा जे छ त्यही भोग्ने रहेछ, आखिर गर्नु पर्दो रहेछ। म गर्छु दुःख, म सङ्घर्ष गर्छु भनेर म त्यो हस्पिटलको बेडबाट त्यो सोच आयो कि मलाई चाहिँ जतिसुकै दुःख होस्, जस्तोसुकै जे परोस्, म बाँच्छु, म गर्छु, म लड्छु यो समाजसँग। जतिचोटि गिराउँछ म उठेर फेरि लड्छु, जतिचोटि जिन्दगीले लडाउँछ मलाई म फेरि उठ्छु, म गर्छु। एक दिन मेरो जित हुन्छ, एक दिन सत्यको जित हुन्छ, एक दिन म सक्छु, म केही गर्छु भनेर फेरि उठेर म गर्दैछु। अझै पनि सफल छैन। राम्रो मन हुने, राम्रो कर्म गर्ने, राम्रो गर्नेलाई चाहिँ राम्रो चाहिँ नहुँदो रहेछ कहिले पनि। तर पनि म हार खान्न, गर्दैछु, गरिरहन्छु। अहिले चाहिँ गीत सङ्गीतकै क्षेत्रमा म केही गर्छु, म यही हो अब मेरो भन्ने मैले सोचेर गरिरहेको छु। हेरौँ अब भाग्यमा रहेछ भने सफल पनि भइएला, भाग्य नै छैन भने त मैले जति कोसिस गरे पनि हुँदैन होइन। सबै कुरा आखिर लेखेकै हुँदो रहेछ, आफूले चाहेको केही पनि हुँदैन। त्यही भएर म जस्तो जति पनि दिदीबहिनीहरू हुनुहुन्छ उहाँलाई के भन्छु भने, जसले छोडेर जानु थियो, जसले धोका दिनु थियो, जसले हजुरहरूलाई त्यो हालतमा पुऱ्याउनु थियो, उसको लागि चाहिँ आफू नमर्नु, उसको लागि चाहिँ आफू नरुनु। किनभने उसले भन्छ मात्रै हो, फेरि रोइन्छ नि, मन त दुख्छ नि, कति दुख्छ दुख्छ, पीडा त हुन्छ नि।
तर भन्छौँ मात्रै न, रुन त रोइहालिन्छ नि तपाईँले पनि। तपाईँले पनि हजुर।
आफूले माया गरेको मान्छेलाई बिर्सिन त सकिँदैन नि त, हुन्छ, तर माया चाहिँ गर्नु हुँदैन जस्तो पहिला गरिन्थ्यो। उही भनेर बाँच्ने, उही भनेर सोच्ने, ऊ नै हो मेरो भनेर चाहिँ नसोच्ने। म मेरो लागि म छु, मेरो लागि कोही पनि छैन, मेरो लागि सिर्फ म हो, मेरो लागि मैले गर्नुपर्छ भन्ने चाहिँ सोच्नु पर्दो रहेछ।
आरुषले यति धेरै कुरा गर्नुभयो।
हजुर।
अब 3 वर्षको बच्चा काखमा च्याप्दै गर्दा श्रीमान पराई भन्दै गर्दाखेरि कहिलेकाहीँ तपाईँले जीवनमा श्रीमानले छोड्नुको कारण कतै म मेरो व्यवहारले, मेरा बोलीको कारणले टाढा पो भयो कि भन्ने खालको कहिलेकाहीँ त्यो आत्मग्लानि अथवा त्यस्तो सोचाइहरू आउँछ आउँदैन?
हजुर। पहिला आउँथ्यो दाइ, पहिला सोध्थेँ मैले उसलाई, सोधेको कि त्यस्तो त केही पनि थिएन नि त। धेरै उसले धेरै माया देखाएर धेरै विश्वास दिलाएर म उसँग गएको। अनि त्यसपछि अचानक त्यस्तो गर्दाखेरि मैले उसलाई सोधेको होइन, किन यस्तो गरेको त नि, कारण के हो त्यति भनिदिएँ भन्दाखेरि तँमा केही कमजोरी छैन, तँसँग पैसा छैन भनेको कि। मलाई चाहिँ धनी केटी चाहिएको, तँसँग पैसा छैन, तेरो केही पनि छैन, त्यही भएर हो, तँमा केही कमजोरी छैन, तँ कहिले गलत छैनस्, मैले गल्ती गरेको म हो गलत भनेर उसले भनेको। त्यतिखेर त्यहाँदेखि मेरो मन मरेको त्यो शब्दले, त्यो शब्दले मेरो मन मरेको। अहिले उसले फोन गर्नुहुन्छ मिलेर।
कहिलेकाहीँ लाग्दैन नानीले पनि बुवाको अभाव सधैँ वर्णन गरिराखेका हुन्छ।
हजुर।
श्रीमान बिनाका श्रीमती भएपछि त्यो संसारले अथवा त्यो समाजले हेर्ने दृष्टिकोण पनि फरक हुँदो रहेछ। कति मेरो श्रीमान एकचोटि माफी मागेर आए पनि त ठिकै हुन्थ्यो नि, जसो तसो जीवन दुई दिनको त हो, सँगै बसिन्थ्यो, सँगै गुजारिन्थ्यो, त्यो टाइपको लाग्छ छैन त?
त्यो लाग्दैन दाइ,
किन त?
किनभने मलाई धोका दियो, मलाई छोड्यो, मलाई केही छैन, मैले त्यो सहन्थेँ, तर मेरो बच्चालाई गरेको व्यवहार, मेरो बच्चालाई छोडेको मैले सहन सकिनँ, मेरो मनै मऱ्यो कि। त्यो 3 वर्षको बच्चालाई भित्र थुनेर मम्मी नजानु न प्लिज भन्दै उहाँ उहाँ झुन्डेर रुन्थेँ कि, त्यसरी भित्र घुचतेर चापी लगाएर काममा जान्थेँ। त्यो दिनहरू बिर्सिनै सक्दिनँ। त्यो माफी मागेको उसले पछि आएर माफी मागेको, मिलेर बसौँ भनेको, तर त्यो मैले गरेको दुःख सङ्घर्ष त्यो पीडा
कहिलेकाहीँ लाग्दैन तपाईँलाई कि आफ्नो त पराई थिए, पराईले मैले आफ्नो बनाए तापनि क्षणमा केही समय मिसअन्डरस्ट्यान्डिङ अथवा कति गलत सोचाइले गर्दाखेरि पराई भए तापनि यो मनभरिको पीडा उसैको काखमा बसेर उसैको काखमा सबै कुराहरू सुनाऊ, मन खोलेर रौँ, कहिले लाग्दैन?
लाग्दैन दाइ, किनभने मनै मरिसकेपछि चाहिँ त्यो नलाग्दो रहेछ कि। मैले धेरै कोसिस गरेको हो नि त, उसलाई धेरैचोटि माफ दिएको, धेरैचोटि उसलाई बोलाएको, धेरै वर्षसम्म बोलाएको, उसले नआएर त्यसरी गएपछि आफ्नो बच्चालाई पनि नहेरेपछि मेरो मन मऱ्यो। मैले भने नि केटी मान्छेले कसैलाई माया गर्यो भने हदभन्दा बढी गर्छु। मैले कसैलाई माया गरेँ भने एकदमै बढी गर्छु, त्यसलाई आफ्नो सबै प्राणै दिएर माया गर्छु होइन। जब कसैले मेरो मन बार बार मैले एकचोटिमा मन मार्दिनँ दाइ, हजारचोटि मैले उसलाई मौका दिन्छु कि हजारचोटि मैले माफ गर्छु। गर्दा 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 पनि भएन भने मैले त्यसलाई छोडिदिन्छु कि। अनि उसले माफी माग्दा पनि मेरो मन मरिसकेको भएर अझै पनि उसले फोन गर्ने, गल्ती भयो माफ गर, यस्तो नगर भन्छ। तर एकचोटि होइन, दुईचोटि होइन, मान्छेबाट गल्ती एकचोटि दुईचोटि हुन्छ कि हजारचोटि हुँदैन नि त। त्यो त जानी जानी गरेको हो नि त। म कि सम्पूर्ण सबै थोक थियो मेरो, सबै हुने खाने थियो, मैले मेरो केही थियो भने उसले त्यो गरेको भए पनि मैले माफ गरिदिन्थेँ। मेरो ऊ बाहेक कोही पनि छैन, केही पनि छैन भन्ने थाहा पाउँदा थाहा पाउँदा त्यो बच्चालाई त्यसरी 3 वर्षको बच्चालाई छोडेर त्यत्रो दुःख गरेर मैले अहिले 12 वर्षको बनाएँ, मैले कसरी माफ गर्न सक्छु? म एउटा मृत्युको मुखबाट फुत्केर आएको के, कति गाह्रो भयो होला त्यो हस्पिटलमा त्यो त्यसरी औषधि खाएर त्यो उस गर्दाखेरि, त्यो काम गर्दाखेरि कति गाह्रो भयो होला। कतिले नराम्रो सोच्छन्, नराम्रो भन्छन् होइन। एक्लै केटी मान्छे बच्चा पालेर बसिरहेको छु, मेरो दुःख त जसले मलाई नजिकबाट बुझेछ त्यसलाई मात्र थाहा छ, बाहिर हेर्नेले त नराम्रो सोध्छ नि त। त्यो बिर्सिनै सकिनँ मैले, उसलाई माफ गर्नै सकिनँ।
म एउटा कुरा सोध्न चाहेँ, लगभग हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ।
हजुर।
तपाईँले आफ्नो आमाको त्यो मातृवात्सल्य त थाहा पाउनु भएन, तर तपाईँले आफ्नो सन्तानलाई दिएको माया, सन्तानकै कारणले गर्दा तपाईँ मृत्युको मुखबाट पनि फेरि फर्केर जीवनमा आउनु भएको छ, ताकि त्यो सन्तानको जीवनको फिक्री गरेर आउनुभयो।
हजुर। हजुर। हजुर।
त्यसो गर्दै गर्दाखेरि आरुषीलाई यो आमा भन्ने शब्द के हो जस्तो लाग्छ?
आमा भन्ने शब्द चाहिँ,
आमा के हुन्
आमा भन्ने त भनिन्छ नि एउटा बच्चाको लागि जिन्दगी हो, सबै थोक।
सन्तानको लागि? सन्तानको लागि।
सन्तानको लागि त आमा सबै थोक हो कि जिन्दगी हो। यो संसारमा कसैले कसैलाई निस्वार्थ माया गर्छ भने त्यो आमा हो। एउटै आमाले आफ्नो बच्चा आफू मरेर नजानुसम्म त्यसको पिर चिन्ता भइरहेको हुन्छ क्या। मैले मेरो छोरी जनतन हुर्काएँ होइन, हुर्काउनु त हुर्काएँ, सानोमा कसरी हुर्काउने भन्ने पिर थियो, अब अहिले कसरी जोगाउने त्यो पिर छ होइन, कसरी पढाउने त्यो पिर छ। भोलि मेरो छोरीले मैले जस्तो दुःख नपाए हुन्थ्यो। त्यो मैले दाइ मेरो छोरीलाई माया कहिले पनि देखाउँदिनँ, माया देखाउँदिनँ उसलाई, त्यो हुन्छ नि काउलो पारेर माया देखाएर उसले जे भन्यो त्यो पुऱ्याइदिन्न। किनभने भोलि म नहुँदा पनि मेरो बच्चाले स्ट्रङ भएर त्यो सबै समाजसँग लडेर गरेर आफैले सबै गरेर खान सकोस् कि। मैले माया देखाएँ भने त त्यो पुलपुलिन्छ, भोलि उसले मैले नसक्ने डिमान्ड गर्ला अरे होइन, भोलि मलाई केही भइहाल्यो भने उसको कोही पनि छैन, उसले त्यो खाना बनाउन नसक्ला अरे, लुगा धुन नसक्ला अरे, बाहिर निस्केर केही गर्न नसक्ला अरे, यो समाजसँग लडेर खान नसक्ला अरे, कसले गर्ने, मेरो छोरीको अवस्था के हुन्छ? त्यो कारणले गर्दा म उसलाई स्ट्रङ बनाउनको लागि उसलाई काम पनि सिकाउँछु, गराउँछु पनि, उसको लागि बाँचेछु म। काम गरेर आउँछु अनि यस्तो गाह्रो हुन्छ, भर्याङबाटै म यस्तो गाह्रो हुन्छ, एक्लो फिल हुन्छ, मेरो दुनियाँ नै सकियो जस्तो लाग्छ। रुँदै जान्छु कि रुमभित्र जान्छु, रुन्छु, छोरीले सुत्छ भनेर मुख थुनेर रुन्छु कि म। अनि बच्चालाई हेर्छु होइन, होइन यसको लागि बाँच्नुपर्छ म, यसलाई यसको खुट्टामा उभ्याएर यसलाई पढाएर यसले गरेर खाने भयो भने त्यसपछि मर्छु बरु। मैले जस्तो भोलि दुःख नपाओस्, जस्तो मेरो अवस्था छ त्यो नहोस्। निस्वार्थ माया कसैले गर्छ भने त्यो एउटै आमाले गर्छ आफ्नो बच्चालाई, अरू कसैले गर्नै सक्दैन। बाउले त छोडेर पनि जान सक्दो रहेछ, तर आमाले सकिन्न। दाइ आफ्नो एउटा राम्रो केटी मान्छे एउटा आमाले चाहिँ आफ्नो बच्चालाई छोडेर जान सक्दैन। अनि
हामी लगभग कार्यक्रमको अन्तिमतिर छौँ। तपाईँले एकछिन यति इन्जेलसम्म हेरेर बस्नुभएका दर्शकहरू र तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्न चाहन्छु भने म गीत सङ्गीतमा केही गर्न चाहन्छु। अब मेरो जिउने बाँच्ने आधार भनौँ न नै यही भएको छ। म गीत सङ्गीतमै केही गर्न चाहन्छु। पहिला मैले यो सोच्ने थिइनँ, अब चाहिँ यहीमा केही गर्छु, म यसमै लागि पर्छु, यसमै केही गर्छु भनेर कोसिस गरेछु। मैले चाहेर हुँदैन, दर्शकको माया चाहिन्छ यसमा होइन। दर्शकले माया गरिदिनु भयो, मलाई साथ सपोर्ट दिनुभयो भने मैले बल्ल अगाडि बढ्न सक्ने हो। मलाई माया गरिदिनु होला।
पछिल्लो समय भर्खरै पनि एउटा गीत रिलिज गर्नुभएको छ, कहाँबाट रिलिज गर्नुभयो भनिदिनुहोस् न।
हजुर, यो चाहिँ वान डे बीमा, वान डे बी रेकर्डिङ यहाँ गङ्गबु
रेडन।
हजुर हजुर, त्यहाँ चाहिँ रेकर्ड गरेको। अनि हाम्रो डेभलप खाती जो अहिले चर्चित हुनुहुन्छ उहाँसँग गाएको छु। अनि असीम विश्वकर्मा अनि एकेन्द्र विश्वकर्मा उहाँहरूले चाहिँ यो भिडियो गर्नुभएको। यसरी गरेको। अब खै गीत
कति खर्च गर्नुभयो ठ्याक्कै भन्दाखेरि?
मेरो दाइ सुरुमा चाहिँ 2.5 भनेर गरेको होइन, पछि के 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 गर्दा गर्दा 3 3.5 भेट्यो यसमा। अनि सिक्री थियो एउटा, भने नि अघि सिक्री बेचेर गरेको। अनि ठिकै छ, मैले हार खाएको छैन एउटैबाट। म अझै नै गर्छु, मैले सकुन्जेल मैले सक्ने गर्छु, कोसिस गरिरहेको छु, बल्ल लागि परेछु। मान्छेले अहिले हार खानु हुँदैन। मैले चाहिँ दर्शकको माया पाएँ भने यही गीत सङ्गीतमा अघि बढेर यहीलाई नै अब बाँच्ने आधार गराएको छु। अरू मेरो केही पनि छैन। म फेरि अगाडि सोचौँला, बिहे गरौँला, लभ पारौँला, यो गरौँला, केही म त्यो सोच्दै सोच्दिनँ। म चाहिँ गीत सङ्गीतमा लागेर गीत सङ्गीतबाटै म केही गरेर छोरीको लागि, छोरीलाई केही भोलिको लागि गरिदिएर पढाएर यसमै केही गर्न पाएँ, दर्शकको माया पाएँ हुन्थ्यो भन्ने सोच मात्रै छ। अब अस्ति आएको गीतको नि राम्रोसँग भ्युज गएन, दर्शकहरूले माया गरिदिनु होला। सब्सक्राइब पुगेको छैन। अब फेसबुकमा चाहिँ 9000 फलो छ होइन, अनि युट्युबमा चाहिँ सब्सक्राइब बल्ल 600 पुग्यो, 1000 पनि पुगेको छैन, वाच टाइम पुग्यो। अब 400 सब्सक्राइब पुग्यो भने चाहिँ मोनिटाइज हुन्छ। त्यहीँबाट मैले सबैजनाले गरिदिनु होला।
सबैजनाले गरिदिनु होला। के पो नाम भन्नुभएको थियो युट्युब च्यानलको नाम?
आरोही आर्यल छ, आर्यल अफिसियल छ।
आरोही आर्यल अफिसियल छ।
सबैले माया गरिदिनु होला, साथ दिनु होला। तपाईँहरूको सानो साथ सपोर्टले पनि मलाई धेरै ठुलो सहयोग बन्छ। भोलि मोनिटाइज भयो, युट्युब मोनिटाइज भयो भने मैले त्यहीँबाट एउटा गरेर खाने बाटो, मेरो यो जुन मैले गर्न सक्ने भनेकै गीत गाउन हो, अब त अरू केही गर्न सक्दिनँ। मेरो नै त्यही हो। अब त्यही गरेर गर्ने कोसिस गरेछु। सबैले माया गरिदिनु होला, साथ दिनु होला। दर्शकको माया नै ठुलो हामी कलाकारको लागि, अरू त के नै हो र।
हुन्छ आरोहीजी, यो कुराकानी गर्नुभयो, आफ्ना मनका भावना पोख्नुभयो।
हुन्छ,
जीवनमा जस्तो सुकै उतार चढाव उपड खापड जस्तो सुकै भए तापनि जिउन पर्छ।
हजुर हजुर
यो अमूल्य जीवन हो। हामीले गलत निर्णय लिन हुँदैन।
हजुर
संसारले भलै माया गरोस् वा घृणा, याद गरोस् या बिर्सिदियोस्, आफ्नो जीवन हो, जिउनुपर्छ।
हजुर
चाहे त्यो बाढीका छालहरू, सुनामीका छाल नै आए पनि सामना गरेर जिउन सक्नुपर्छ भन्ने कुरा गतिलो म्यासेज दिनुभयो। यहाँलाई गीत सङ्गीत क्षेत्रमा उज्जवल उज्जवल भविष्यको शुभकामना पनि भन्न चाहेँ। समय संवाद गरिदिनु भयो, यहाँ धेरै धेरै धन्यवाद। हस्।
हजुर, हजुरलाई धन्यवाद।